오늘 말씀은 주를 기쁘시게 할 것이 무엇인가 시험하라입니다.
आज परमेश्वरको वचन चाहिँ प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर भन्ने एफिसी 5:10 पद हो।
에베소서 5장 10절 말씀을 합독하시겠습니다. 시작.
हामी फेरि सँगै पढ्नेछौँ।
주께 기쁘시게 할 것이 무엇인가 시험하여 보라.
र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर।
아멘.
आमेन।
이 시간 기도하실.
하나님 아버지, 거룩한 우리 주의 날에 우리 하나님의 영원하신 생명의 말씀 받기를 원합니다.
परमेश्वर पिता, प्रभुको पवित्र दिनमा हामी तपाईँ परमेश्वरको अनन्त जीवनको वचन हामी लिन चाहन्छौँ।
종을 도우시고 능력을 부여해 주셔서 하나님 말씀을 선포할 때 부족함이 없게 하시고 또 우리 말씀을 듣는 성도들 함께 도와주셔서 우리 하나님 주시는 것을 감당할 수 있는 믿음 있게 하여 주시옵소서.
तपाईँले आफ्नो दासलाई सहायता गर्नुहोस् र शक्ति खन्याउनुहोस् अनि तपाईँको वचन प्रचार गर्दाखेरि कुनै घटी कमी नभएको होस्। अनि हाम्रा वचन सुन्ने सबै सन्तहरूलाई पनि तपाईँले सहायता गर्नुहोस् र तपाईँले दिनुहुने कुरा लिन सक्ने विश्वास दिनुहोस्।
예수 이름으로 기도드리옵나이다.
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
아멘. 하나님은
परमेश्वरले हामीलाई उद्धार गर्नु भएपछि चाहिँ त्यसपछिदेखि चाहिँ हामी
우리를 구원하시고는 또한 그 이후부터는 또 그가 말씀으로 명하시고
उहाँले वचनद्वारा आज्ञा गर्नुभए अनुसार र त्यो वचन अनुसार जिउनको निम्ति उहाँले शक्ति दिनुहुन्छ र अन्त्यको दिनसम्मै हामीलाई डोर्याउनुहुन्छ।
또 그 명하신 말씀을 할 수 있도록 능력을 주심으로써 마지막 날까지 계속 인도해 가십니다. 여기서 중요한 사실은 하나님이 우리에게
यहाँ महत्त्वपूर्ण सत्यता चाहिँ परमेश्वरले हामीलाई उहाँको इच्छा जबरजस्ती पालन गर्न लाउनुहुन्न, तर अनि हामीमा कुनै पनि कुरा जबरजस्ती गर्नुहुन्न, तर उहाँको स्वर सुनेर हामी चाहिँ हाम्रो स्वेच्छाले उहाँलाई पछ्याएको उहाँ चाहनुहुन्छ।
그의 뜻을 강제적으로 요구하시는 것이 아니라 또 강제로 하게 하는 것이 아니라 그의 음성을 따라서 우리가 우리의 의지로 따를 수 있도록 하시는 것입니다. 즉 이 부분에서
यस विषयमा यसरी परमेश्वरले डोर्याउनु हुने बाटोमा हिँड्ने त्यो पाइला चाहिँ हामी आफैले चाल्नुपर्ने हो।
하나님이 주신 길을 가는 자는 그 가는 걸음을 디딛는 그 걸음을 자기가 디딛는 것입니다. 그렇게 함으로써 비로소 거룩한 삶을 걷는 우리가 되는 것입니다.
अनि यसरी यसो गरेर चाहिँ हामी तब मात्र पवित्र जीवनमा जिउने, पवित्र बाटोमा जिउने हामीहरू बन्न सक्छौँ।
그래서 우리가 믿음으로 또 순종으로
यसरी हाम्रो विश्वासद्वारा र आज्ञाकारी भएर प्रभुलाई प्रसन्न पार्ने, प्रभुलाई मनपर्ने बाटोमा हिँड्दाखेरि हामी चाहिँ एक पवित्र मानिसको रूपमा छुट्टिने मात्रै होइन, तर अब परमेश्वरले हामीलाई तयार पार्नुभएको, हाम्रो निम्ति तयार पार्नुभएको
주님을 기쁘시게 하는 길을 갈 때 우리는 거룩하게 구별될 뿐만 아니라 이제 하나님이 우리를 위해 준비하신 길을 통해 하나님의 뜻은 온전히 다 이루어지게 되는 것입니다.
बाटोद्वारा यसरी बाटोमा हिँडेर यसरी परमेश्वरको इच्छा चाहिँ पूर्ण हुँदछ।
그러므로 우리의 삶은
यसकारण यसरी
이 세상의 사람들이 갖고 있는 삶과는 다른 점이 많이 있습니다.
हामीहरूको जीवन चाहिँ यस संसारका मानिसहरूको जीवनभन्दा फरक कुराहरू धेरै छन्।
자, 우선 그리스도인들은 일반인들과 비교할 때, 여기서 일반인이라면 이제 불신자를 일컫고 이제 말씀드리는 것입니다.
हामी क्रिस्चियनहरू चाहिँ अरू साधारण मानिसहरूसँग अर्थात् अरू अविश्वासीहरूसँग तुलना गर्दाखेरि
이 세상의 사람들과 그리스도인들은 다른 면보다도 이 행실에서 큰 차이를 보입니다.
विशेष गरी यो व्यवहारमा अर्थात् काममा कस्तो काम गर्छ अर्थात् कस्तो व्यवहार गर्छ त्यसमा चाहिँ धेरै फरक देखिन्छ।
이 불신자들, 이 세상에 있는 사람들은 그야말로 세상의 배경이라고 할 수 있어요.
यस संसारका मानिसहरू अर्थात् अविश्वासीहरू, अन्य जातिहरू चाहिँ यस संसारको वातावरणमा अनुसार तिनीहरूको बाहिरी स्वरूप चाहिँ सब दुवैको एउटै उस्तै हुन्छन्।
왜냐? 그런 사람들이 항상 있습니다. 그리고 대부분 그 모습은 크게 차이 나지 않고 비슷합니다. 그런데 거기서 유난히 남들과 구별되어 있는 자들이 있습니다.
तर हामी क्रिस्चियनहरू चाहिँ हामीहरूको वातावरण नै फरक हुन्छ।
그리스도인들은 일단 분위기부터 도드라집니다. 세상 사람들은 대체로 다 비슷한 면이 있어요.
ती संसारका मानिसहरू चाहिँ प्राय सबै उस्तै हुन्छन्।
뭐라고 할까요? 성품도 좀 비슷한데 성품이 좀 거칠고
भनौँ भने तिनीहरूको स्वभाव पनि प्राय सबैको कठोर स्वभाव हुन्छन्।
또 경계심이 많고 또 남에게 쉽게 뭘 양보하려고 하지 않습니다.
अनि तिनीहरू एकदमै अरूदेखि सचेत रहने मानिसहरू हुन्छन् अनि आफ्नो कुरा सजिलै अरूलाई दिन चाहँदैनन्।
그리고 자기가 손해를 보는 듯한 이런 상황이 펼쳐지거나 또 해가 끼쳐지면은 불이익이 끼쳐지면은 당장 가서 화를 냅니다.
अनि आफूलाई नोक्सानी आउला जस्तो अथवा आफूलाई कुनै चोट पर्ला जस्तो लाग्यो भने अथवा नोक्सानी भोग्नु पर्ला जस्तो लाग्यो भने चाहिँ एकदमै रिस गर्छन् र
그래서 기어코는 어떤 보복을 통하여서
अनि बदला लिने काम, बदलाद्वारा चाहिँ आफ्नो बदला लिएर आफ्नो नोक्सानीलाई फेरि उठाउने काम, आफूले गुमाएको कुराहरूलाई फिर्ता लिने काम गर्छन्।
자기의 그런 손해본 것을 다 회복하려고 합니다. 이런 면에선 어떤 이기적인 그런 원칙들은 항상 지켜지는 것이죠. 손해보지 않는 것은 절대 손해보지 않는 그런 냉혹한 그런
यसरी यस संसारमा चाहिँ नोक्सानी नभोग्ने अथवा आफ्नो कुरा नखुस्ने, नखुसिने
공격적인 것은 다 허용이 됩니다.
कुरामा मानिसहरू लागेका हुन्छन्।
그래서 대단히 거친 것입니다. 그런 반면에 신자들은
त्यसकारण मानिसहरू चाहिँ एकदमै कठोर हुन्छन्, कडा हुन्छन्। तर यसको विपरीत विश्वासीहरू प्राय चाहिँ भलाइ गर्नेहरू हुन्छन्, भला हुन्छन्।
착합니다. 자기에게 부당하게 불이익이 처해지는 상황에서도 그냥 손해보고 참고 그냥 가는 사람들이 많이 있습니다.
आफ्नो निम्ति अन्याय भए पनि अथवा नोक्सानी भोग्नु परे पनि त्यो नोक्सानी भोगेर सहने मानिसहरू हुन्छन्।
이거는 그리스도인들은 원래 그렇습니다.
अनि यो चाहिँ क्रिस्चियनहरूको स्वभाव हो।
자기가 억울할 텐데도 그냥 손해봅니다.
अन्याय हो, अन्याय लाग्छ तर पनि सहन्छन्।
거기에서 분개하며 달려들지 않습니다.
त्यहाँ रिस गर्ने अथवा बदला लिने काम गर्दैनन्।
또 교활하게 이런 항상 어떤 남을 속이기 위해서 그렇게 하여 내 실속을 챙기되 남을
अनि कुनै कुरामा चतुर्याई गरेर अर्कालाई धोका दिने अथवा झुट बोल्ने, मेरो कुरा मैले केही हासिल गर्नको निम्ति
해하기 위해서 항상 노린다든지 하는 거, 기회를 본다든지 하는 것은 전혀 없습니다.
सधैँ केही चतुर्याई गर्ने दाउमा, मौका छोप्ने दाउमा रहँदैनन्, त्यसो गर्दैनन्।
그런 것을 하지 않습니다. 사람들에게 거칠게 상대하지 않고요.
मानिसहरूप्रति कठोर व्यवहार गर्दैनन्
친절합니다.
अनि दयालु हुन्छन् अनि सत्यता हुन्छ त्यहाँ, अनि विचारशील हुन्छन् र अरूको कदर गर्ने गर्छन्।
또 진실하고 배려심 있고 남을 존중합니다. 그래서 이런 부분은 대단히 극명하게 나타나는 그리스도인의 성품인데 사람들은 그런 모습을 볼 때
अनि यी कुराहरू चाहिँ एकदमै सकारात्मक कुराहरू हुन्, क्रिस्चियनहरूका सकारात्मक विशेषताहरू हुन्।
저 사람 왜 그러지? 하고 비웃기도 했습니다.
अनि मानिसहरूले हेर्दाखेरि के हो यो मानिस, मूर्ख जस्तो, मूर्ख मानिस जस्तो देखिन्छ।
좀 미련스럽다라고 보았던 것입니다. 언제요? 전통적으로
अनि यो परम्परागत रूपमा यसरी 2000 वर्षसम्म चलिआएको हामी क्रिस्चियनहरूको विशेषता हो र हामी क्रिस्चियनहरूको स्वाभाविक स्वभाव हो, चरित्र हो।
2000년 동안에 그렇게 해왔습니다. 이것은 그리스도인들을 특징 짓는 아주 자연스러운 그들 본연의 모습입니다. 이렇게 그리스도인들이 2000년간 해온 거예요.
यसरी क्रिस्चियनहरू चाहिँ 2000 वर्षसम्म यसरी जिउँदै आए।
이게 그리스도인의 모습이거든요. 근데 오늘 갑자기 우리가 나타나서 아, 우린 그런 거 도덕적인 거 그런 거 신경 안 쓴다.
तर आज हामीले चाहिँ हामी चाहिँ नैतिक कुराहरू होइन तर अर्कै कुराहरूलाई हामी हाम्रो विश्वासमा अगाडि ल्याउँछौँ भने चाहिँ यो चाहिँ साँचो ख्रिस्टियता होइन।
우리는 다른 어떤 종류의 그 신앙을 일군다 그러면은 이거는 기독교인이 아닌 거죠. 진짜 기독교인이 아닌 거죠. 진짜 기독교인은 그렇게 해온 거예요.
साँचो ख्रिस्टियता चाहिँ साँचो क्रिस्चियनहरूले चाहिँ अहिलेसम्म 2000 वर्ष अघिदेखि त्यसो गर्दै आए।
그렇게 하는 것은 그들에게는 중요한 의미가 있습니다. 남들이 비웃을 망정 그 사람들은
मानिसहरूले हाँसो गरोस् तर तिनीहरूको त्यो भित्री स्वभाव चाहिँ ख्रिस्ट जस्तै भएको कारणले तिनीहरू चाहिँ ती कुराहरू गर्नमा एकदमै खुसी हुन्छन्।
자기들의 그런 모습이, 내적인 모습이 그리스도를 닮았기 때문에 그들은 오히려 행복해합니다. 어떻게 해서 닮게 되었을까요?
अनि कसरी चाहिँ क्रिस्चियनहरू चाहिँ ख्रिस्ट जस्तै बन्छ त?
그것은 말씀을 통해서 배우고 훈련함으로써 그렇게 되려고 노력을 해온 것입니다.
ख्रिस्टको वचनद्वारा, वचन सिक्ने र सिकेर र
그렇게 하여 그분과 같은 모습을 갖추게 된 것입니다.
तालिम गरेर त्यसो भएको, त्यस्तो बनेको हो।
그런데 겉모습이 뭐가 중요해? 도덕이 뭐가 중요해?
तर हामी चाहिँ बाहिरी स्वरूप के महत्त्व हुन्छ, अर्थात् नैतिक कुराहरूको के महत्त्व हुन्छ, आत्मिक कुरा मात्रै महत्त्वपूर्ण हुन्छ भनेर हामी भन्छौँ भने त्यो कुरा सुन्दाखेरि त एकदमै असल लाग्ला, तर त्यस्तो कुराहरू गरेर हामी दुष्ट काम गर्ने, झुट बोल्ने, अरूलाई नोक्सानी पुर्याउने, मण्डलीलाई नोक्सानी पुर्याउने काम हामी गर्छौँ भने के अर्थ होला र?
영감 중요하다. 이렇게 말하면은 대단히 멋있습니다. 그냥 사람들이 그냥 그 말하면 움찔하게 되긴 하는데 말은 멋있지만은 그러고서는 남을 파괴하고 악을 행하고 남을 파탄에 빠뜨리고 거짓 증거하고 악행을 하고 그러면 무슨 소용이 있습니까? 그리고 교회를 부시고 하면 무슨 소용이 있겠습니까? 아무 소용이 없습니다. 다른 건 놔두고라도 교회의 망신을 오히려
अरू कुरा छोडेर मण्डलीको, त्यसले चाहिँ मण्डलीको बदनाम गर्दछ, मण्डलीमा बदनाम ल्याउँदछ।
불러오면은 어떻게 되겠습니까? 교회는 대단한 그런 창피 수치를 갖게 되는 것이고 또 하나님은 불명예스럽게 됩니다.
मण्डलीले चाहिँ ठुलो शर्म लास भोग्नुपर्नेछ र परमेश्वरको नाउँको बदनाम हुनेछ।
그러면은 이건 뭘 말하냐면 그리스도의 교회가 신뢰를 잃는 것이고 복음의 전파의 길은 막히는 것입니다.
अनि यसले चाहिँ यसद्वारा चाहिँ ख्रिस्टको मण्डलीले विश्वासलाई मण्डलीको विश्वास गुम्नेछ र सुसमाचारको बाटो चाहिँ बन्द हुनेछ।
사람들이 굳이 저런 사람들이랑 하나가 될 필요가 있냐 하고 보는 것입니다. 교회에 다녀야 할 이유를 찾지 못하는 것입니다.
अनि मानिसहरूले सोच्ने गर्छन् कि किन मण्डलीमा जानुपर्छ,
그런 사람을 통하여 어떻게 하나님이 영광을 받으실 수 있겠습니까?
कसरी विश्वास गर्नु पर्ला र किन विश्वास गर्नु आवश्यक छ र भनेर प्रश्न गर्न सक्छन्।
일단 우리보다 더 큰 것은 주님의 복음입니다.
हामीहरू आफूभन्दा ठुलो र महत्त्वपूर्ण चाहिँ प्रभुको सुसमाचार हो।
내 자신보다 훨씬 중요하고 큰 것은 예수 그리스도께서 부탁하신 이 복음 전파는 어떻게 할 것인가?
अनि येशूले हामीलाई हाम्रो जिम्मामा दिनुभएको सुसमाचार
심각합니다. 그런데 이거보다 더 근본적으로 우리가 조심해야 될 문제가 있습니다.
हो। त्यसकारण हामी चाहिँ सधैँ सतर्क हुनुपर्ने कुरा छ कि परमेश्वर र म बीचको सम्बन्ध, हाम्रा प्रभु हुनुहुने हाम्रा परमेश्वर र म बीचको सम्बन्ध चाहिँ सबभन्दा आधारभूत कुरा हो।
이것은 바로 하나님과 나의 관계, 우리 주인 되신 우리 하나님 되신 분과 나와의 관계, 이게 더 근본적이죠. 이건 어떻게 할 것인가? 신자가 하나님을 기쁘게 하지 못한다면은
एक विश्वासीले परमेश्वरलाई प्रसन्न पार्ने काम गर्दैन भने मैले जति नै विश्वास विश्वास र भनेर कराए पनि के अर्थ होला र?
내가 아무리 신앙, 신앙 영감해도 무슨 소용이 있습니까? 내가 일단 하나님의 뜻을 거역하는 사람, 하나님의 마음을 상하게 하는 사람이라면은,
म चाहिँ परमेश्वरको इच्छा विपरीत छु र परमेश्वरलाई को मन दुखाउने काम गर्छु भने
이런 행실을 가진 사람이라면은 영감을 외친다고 해서 하나님의 뜻을 외면하는 것이
मैले जति नै आत्मिक कुराहरू बोले पनि परमेश्वरको इच्छा विपरीत गरेको हुन्छ।
상쇄되지 않습니다. 하나님의 일은 뒷전에 버려두고 이런 사람은 자기가 원하는 일만 또 해요.
त्यसको निम्ति परमेश्वरको काम चाहिँ पछाडि पर्छ र आफूले चाहेको काम मात्रै त्यसले गर्छ।
그렇게 되면은 하나님께 이 사람은 그저
यस्तो मानिस हो भने यो मानिस चाहिँ अधर्म गर्ने मानिस हो।
불법을 행하는 자라고밖에 보일 수가 없습니다. 이거 대단히 대단히 위험하고 대단히 걱정되는 이런 부분인데, 이거 우리가 심각한 이런 질문을 우리에게 해야 됩니다.
अनि यो चाहिँ एकदमै खतरनाक कुरा हो र चिन्ताको विषय हो। अनि यो चाहिँ एकदमै
내가 과연
त्यसकारण हामीले चाहिँ आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ।
이런 상황이 되지 않기 위해서 내가 과연 하나님이 부르신 길을 잘 가고 있는 것인가?
म चाहिँ त्यस्तो अवस्थामा नपुग्नको निम्ति म चाहिँ साँच्चैकै परमेश्वरले बोलाउनु भएको बाटोमा सही रूपमा हिँड्दैछु कि छैन, अथवा मैले परमेश्वरलाई प्रसन्न पार्न नसक्ने काम गर्दैछु कि, परमेश्वरलाई प्रसन्न पार्ने काम गरिराखेको छैन कि।
아니면 하나님을 기쁘게 하지 못하는 그런 삶을 또 행위를 하며 살고 있는 것인가? 이것은 다른 말로 하면은 구원의 여부와 관련이 있습니다.
अनि यसलाई अर्को शब्दमा, अर्को अर्थमा हामीले हेऱ्यौँ भने यी कुरा चाहिँ हाम्रो मुक्तिसँग सम्बन्धित कुरा हो।
신학적으로는 구원의 확신의 문제라고 얘기하는데, 구원의 확신.
मुक्तिको निश्चयता, मुक्ति चाहिँ निश्चित भएको छ कि छैन भन्ने कुराको
구원이 확정이 된 건가 아닌 건가에 대한 의문이 여전히 남아있는 것입니다.
प्रश्न चाहिँ त्यहाँ बाँकी रहन्छ।
내가 잘 가고 있는 건가 아닌가?
म चाहिँ सही रूपमा जिउँदैछु कि छैन, त्यसलाई हामी नजाचिकन अघि बढ्नु।
확인 않고 그냥 한없이 갈 수 없습니다. 자, 그래서 오늘 본문의 말씀이 우리에게 주어져 있는데,
त्यसकारण आजको वचन छ, आजको वचन चाहिँ आज वचनमा यसरी भनेको छ।
본문에서 주님은 우리에게 이렇게 말씀하십니다. 네가 하는 모든 일에 대하여 그것이 과연 하나님을 기쁘게 할 것인지 아닌지를 항상 시험하여서 확인해 보아라.
आजको वचन अनुसार चाहिँ प्रभुले हामीलाई भन्न चाहनुहुन्छ, एफिसी 5 अध्यायको 10 पद अनुसार चाहिँ तिमीले गर्ने काम चाहिँ परमेश्वरलाई मनपर्ने काम हो कि होइन, सधैँ जाँच्ने गर।
그렇게 너의 행실에 대해서 판단을 하며 구분하며 살아야 된다
तिमीले गर्ने कामहरू चाहिँ सधैँ तिमीले जाँच्नु पर्दछ र छुट्याउन सक्नु पर्दछ भनेर भन्नुभएको हो।
라고 하십니다. 그리스도인들에게 주어진 룰인 거죠.
हामी क्रिस्चियनहरूको निम्ति दिनुभएको नियम हो, यो रुल हो।
본문의 말씀에 보면은 주께 기쁘시게 할 것이 무엇인가 시험하여 보라, 시험하여 보라, 테스트하라는 거죠.
यहाँ भनेको छ, र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। यहाँ चाहिँ वास्तवमा जाँच भन्ने अर्थ हो, टेस्ट।
그래서 나의 그런 행실 같은 것이
मैले गर्ने कुराहरूले चाहिँ साँच्चीकै प्रभुलाई खुसी पार्ला र अथवा यो काम चाहिँ साँच्चीकै प्रभुलाई मनपर्ने काम हो कि होइन भन्ने कुरा जाँचेर पत्ता लगाऊ र
이게 과연 하나님을 기쁘게 할 것인지 아닌지를 시험하여서 판단을 해보고 그렇습니다, 아니다를 확인해 봐야 된다. 테스트에서 입증을 해봐라는 뜻입니다.
अनि प्रमाणित गर भन्ने अर्थ हो।
입증을 누구한테 해요?
कसरी प्रमाणित गर्ने त?
스스로에게 하는 것입니다.
आफैलाई प्रमाणित गर।
스스로에게 내가
आफैलाई मैले गर्ने काम चाहिँ परमेश्वरलाई मनपर्ने काम हो कि होइन,
이거는 하나님이 기뻐하시는 일이 아니야. 이거는 하나님이 기뻐하실 일인데 이 구분할 수 있어야 된다는 것입니다.
यो चाहिँ परमेश्वरलाई मनपर्ने काम हो अनि यो चाहिँ परमेश्वरलाई मनपर्ने काम होइन भन्ने कुरा हामी आफैले जाँच्ने र आफैलाई प्रमाणित गर्ने र छुट्याउने काम हामीले गर्नुपर्छ।
스스로에게 알리는 것입니다. 확인하는 것이죠. 어떻게 확인해요? 이성적으로 자기 머리가 보고 옳다, 그릇되다를 해야 됩니다. 이것도 영감으로 처리해. 그런 거 말고요. 내가 보아야 됩니다.
हामीले आफैले यी कुराहरू चाहिँ जाँच्न सक्नुपर्दछ र छुट्याउन सक्नुपर्दछ।
자, 이 부분을 설명하기 위해서 조금 예를 들어보겠습니다.
अनि हामीले
우리가 어디 멀리 비행기 타고 여행할 예정입니다.
एउटा हामी चाहिँ उदाहरणको रूपमा हेऱ्यौँ भने हामी चाहिँ टाढा देशमा यात्रामा जानको निम्ति हामी एयरपोर्टमा जान्छौँ।
공항에 갑니다. 그래서 공항에서 절차를 밟는데 중요한 것 하나는 엑스레이에 내 가방을, 소지품이나 가방을 엑스레이
अनि त्यहाँ गएर चाहिँ हामीले त्यहाँ चाहिँ हाम्रो सामानहरू, हाम्रो ब्यागहरू चाहिँ त्यो एक्सरे मेसिनमा राखेर जाँच गर्नुपर्ने हुन्छ।
컨베이어에 이렇게 넣어서 이렇게 쭉 가게 합니다. 그럼 엑스레이 쭉 들어가게.
अनि हाम्रो सबै सामानहरू चाहिँ एक्सरे खिचिन्छ।
그걸 왜 하냐면은 불법적인 물건들을 적발하기 위해서입니다.
त्यो चाहिँ किनभने अवैध सामानहरू, गैर कानुनी सामानहरू,
무슨 무기라든지 여러 흉기, 폭발물, 그다음에 금지 무슨 동식물이 있겠고, 무슨
विशेष गरी विस्फोटक पदार्थहरू अथवा निषेध गरिएका कुराहरू, हात हतियारहरू, निषेध गरिएका खानेकुरा अथवा बिउ बोट बिरुवाहरू यस्ताहरू छ कि भनेर त्यसरी जाँच्ने गर्दछ।
금지 식품도 있습니다. 자, 그래서 그런 것들은 이제 금지 품목인데 그런 것을 가방에 넣고 그냥
तर हामीले ती
가는 사람이 아닌 그런 꺼릴 것이 없는 사람은
कुराहरू हामीलाई थाहा छ र हामीले त्यस्ता कुराहरू हालेको छैन ब्यागमा भने त्यो मानिसलाई चाहिँ त्यो आफ्नो सामान एक्सरे खिच्दाखेरि उसलाई कुनै चिन्ता हुँदैन।
또 아무 걱정 하지 않고 있죠. 그래서 무사히 통과되면은 이제 비행기를 타고 갈 수 있게 되는 것입니다. 불법 물건이 없으면 안심하고 가는 것인데,
अनि ऊ चाहिँ सजिलै त्यो त्यहाँबाट पास हुन्छ र अनि हवाईजहाज चढ्न सकिन्छ।
하고 가는 것인데, 그런 반면에
तर यसको विपरीत
자기가 챙겨가야 할 물건 중에 불법적인 물건이 있으면 아, 이건 안 되겠구나 하고 미리 빼어 놓습니다.
मैले मेरा सामानहरूमध्येमा गैर कानुनी सामान अथवा अवैध सामानहरू छ भने
아, 이거 보니까 아, 권총은 안 되겠지. 그러고서 권총을 빼어놓고 이제 가겠죠.
हेर्दाखेरि हामीले यो
아예 자기가. 그런데 어떤 사람은 또 다른 세 번째 사람이 있는데 이 사람은 이게 엑스레이에 걸릴 건지 아닐 건지 잘 모르는 사람이 있습니다.
बन्दुकहरू अथवा यस हात हतियारहरू छ भने यो त हुँदैन, मैले लान हुँदैन, मिल्दैन भनेर निकालिराख्नु पर्ने हुन्छ।
확신이 안 됩니다. 긴 것 같기도 하고 아닌 것 같기도 하고. 그래서 그 마음의 굉장히
तर कुनै सामान चाहिँ यो चाहिँ छिर्छ कि छिर्दैन, लान मिल्छ कि मिल्दैन, उसलाई स्पष्ट हुँदैन र उसले चाहिँ त्यो सामान झोलामा हालेर लान्छ।
두려움 속에서 있게 되죠. 그래서 결국 공항에서 엑스레이에 가방이 지나는 동안에 땀 흘리고 막 고통스럽게 초조한 마음으로 기다릴 것입니다.
तर एक्सरेमा आफ्नो सामान हाल्दाखेरि उसको मनमा चाहिँ एकदमै अशान्ति हुन्छ।
그런데 이제 진짜 또 다른 이런 사람은 있어요. 이 사람은 가방에 뭐가 들어있든지 상관도 않습니다.
अनि अर्को मानिस चाहिँ यस्तो मानिस पनि हुनसक्छ, उसको झोलामा जे भए पनि मतलब राख्दैन, कुनै विस्फोटक पदार्थ भए पनि यो त छिर्छ भनेर उसले चाहिँ आफ्नो सामानहरूको बारेमा सोच्दैन,
아, 괜찮아. 폭탄 한 개 정도밖에 안 들어있는데 괜찮아. 아무 일 없어. 하나님 그런 거 상관도 안 해. 이렇게 생각하는 사람이 있겠죠. 거기에 뭐가 들었던 불법적인 것도 아무 신경 안 쓰는 것입니다. 다 그냥 다 넘어가. 그러고서 그것을 그냥 가방에 불법적인 것으로 확인되는 것인데도 그냥 가방에 넣고서 공항에 나타나서 운에 맡기고 아, 통과된다고 막연하게 생각하는 거예요.
चेक जाँच गर्दैन र सबै लान नहुने कुराहरू पनि उसले यसरी आफ्नो ब्यागमा हालेर लान्छ र पास हुन्छ होला, छिर्छ होला भनेर उसले चाहिँ अस्पष्ट विचारले त्यसरी हालेर लान्छ भने उसको ती कुराहरू, ती सामानहरू चाहिँ
그러나 이 사람은 어떻게 되겠습니까? 엑스레이 지나갈 때 가방이 반드시 적발되죠. 아주 100% 적발됩니다. 그래서 이 사람은 이제 법적 처벌을 받게 되는데
छिर्ने, त्यहाँ चाहिँ छिर्न सकिँदैन र ऊ चाहिँ पक्राउमा पर्नेछ र कानुनी रूपमा ऊ चाहिँ पक्राउमा पर्छ र उसले हवाई प्लेन चढ्न सकिँदैन।
그리하여 결국 비행기도 못 타게 될 것입니다. 이런 상황이 벌어지면은 아, 그럼 불법 물건만 내놓고 당신 몸만 가시오 이렇게 하지 않습니다. 잡아서 처벌을 받습니다.
त्यसरी पक्राउनु परेको मानिस चाहिँ सामानहरू मात्रै पक्रेर राखेर त्यो मानिसलाई चाहिँ छिराउने काम गर्दैन।
그러면 엄청나게 후회하죠. 왜 그랬을까? 그러나 이미 늦게 된 때의 후회는 아무 소용이 없는 것입니다.
त्यो मानिस पनि छिर्दैन, मानिसलाई छिराउँदैन र उसले चाहिँ आफ्नो प्लेन छुट्छ र उसले जति नै पछुतो गरे पनि उसको मौका गुमिसकेको हुन्छ।
이와 비슷한 것이 그리스도인의 삶입니다. 우리 모두 하나님 나라에 가게 될 것입니다. 하늘의 하나님 나라. 그래서 오늘날 우리에게 있는 모든 우리의 삶도 우리의 행위, 각각의 행위도 하나님의 그런 감시의 빛 아래에 있습니다.
आज हामी क्रिस्चियनहरूको लागि पनि त्यस्तै नै हो। आज हामीहरूले जिउने जीवन र हामीले गर्ने कामहरू चाहिँ सधैँ परमेश्वरको निगरानीमा हुन्छ।
그래서 항상 면밀한 조사 대상이 되고 있다는 사실을 알고 있습니까?
सधैँ परमेश्वरले चाहिँ हामीलाई हाम्रा सबै कुराहरू उहाँले जाँच्नुहुन्छ, हेर्नुहुन्छ।
잊지 말아야 됩니다.
तपाईँ र मलाई यो कुरा थाहा छ कि छैन?
하나님은 우리를 항상
हामीले चाहिँ यो कुरा बिर्सनु हुँदैन कि परमेश्वरले चाहिँ हामीलाई हाम्रो सधैँ चेक जाँच गर्नुहुन्छ।
조사 대상으로 보고 계십니다. 날카롭게
उहाँको कडा दृष्टिकोणद्वारा
우리의 생각까지.
हाम्रो विचार समेत उहाँले जाँच्नुहुन्छ।
자, 그것까지 강조하면 제가 안 되겠습니다만 아주 면밀하게 날카롭게 보십니다.
उहाँले चाहिँ एक एक कुराहरू हेर्नुहुन्छ।
그래서 만약에 자기가 하나님께 기뻐할 일이 아닌 것을 하려고 하는 그게 아니라면 마음 편하죠.
तर यदि हामी चाहिँ यो कुरा चाहिँ मैले गर्दाखेरि परमेश्वरलाई मन पर्दैन भन्ने कुरा
하나님 앞에서. 그리고 게다가 그런 것을 오히려 자기 행위가 하나님을 기뻐하게 만들 것이라면 기쁨으로 할 것입니다.
थाहा छ र त्यो कुरा हामीलाई थाहा छ भने हामीले गर्नु हुँदैन।
오히려 그 일을 즐겁게.
तर मैले गर्ने कामहरू परमेश्वरलाई मनपर्ने काम हो भन्ने कुरा हामीलाई थाहा छ भने हामी चाहिँ त्यो कुरा खुसीसाथ गर्छौँ।
그런 반면에 그렇지 않은 사람들이 있어요. 자기가 하는 일이 이와 비슷한 사람, 다른 종류의 사람으로서 자기가 하는 일이 하나님이 기뻐하실 일이 아닌 것으로 판단이 되면은 자기가 아, 이러면 안 되겠다, 내 생각을 포기하자, 이렇게 하면 안 되겠다 하고 하지 않을 것을 결정할 것입니다.
अनि कुनै मानिसले चाहिँ आफूले गर्ने काम परमेश्वरलाई मन नपर्ने काम हो भन्ने कुरा थाहा पाउँदाखेरि हामीले चाहिँ त्यो कुरालाई त्याग्नु पर्दछ, छोड्नु पर्दछ।
그럼 잘한 것입니다.
यो चाहिँ उसले सही गरेको हो।
그런데 그렇지 않은 사람이 있어요.
तर यसको विपरीत आफूले गर्ने काम
자기의 행위가 이게 하나님께서 용납할 것인가 아닌가에 대해서 판단할 수 없어요.
परमेश्वरले स्वीकार गर्नुहुन्छ कि हुन्न अथवा उहाँलाई मनपर्छ कि पर्दैन भन्ने कुरामा आफूलाई दोधार हुन्छ भने
이거 어떡하지? 괜찮은 건가 아닌가? 그러면 이 사람은 어떻게 될까요? 자기 하나님의 날카로운 시선을 의식하면서 매우 무섭게 그냥 살아야죠.
उसले चाहिँ एकदमै
두려움에서. 평생 두려움에서.
त्यो कुराहरू उसले गर्छ भने उसको जीवन चाहिँ जीवनभरि चाहिँ ऊ चाहिँ डरमा जिउनु पर्ने हुनेछ।
그런 반면에 어떤 사람은 내가 하는 행위 하나님께 하나님 아무 관여 안 하실 거다.
आफू परमेश्वरलाई मन नपर्ने काम गर्ने मानिस चाहिँ जीवनभरि डरमा हुनेछ।
다 돼. 다 용서되고 다 돼.
तर कुनै मानिस चाहिँ अस्पष्ट रूपमा केही जानी नजानिकन परमेश्वरले सबै ग्रहण गर्नुहुन्छ, सबै लिनुहुन्छ भनेर आफ्नो मनपरी गर्छ भने त्यो मानिस चाहिँ साँच्चै नै परमेश्वरको पक्राउ पर्नेछ, परमेश्वरको क्रोध त्यसमा पर्नेछ।
그냥 다 넘어가 라는 사람이 있는데 반드시 하나님의 마음을 상하게 하고 하나님의 진노의 대상이 될 것입니다. 반드시 적발이 됩니다. 더 이런 사람은 또 유사하게 더 나아가서 아, 난 모르고 했는데요. 난 그런 의도로 한 것이 아닌데요.
तर कति मानिसहरूले चाहिँ भन्न सक्छन्, मैले नजानी गरेँ, मैले नजानिकन गरेको हो, मैले त्यस्तो हिसाबले त्यस्तो विचारले गरेको होइन भन्छ भने त्यो दुष्ट काम हो र पनि उसले थाहा नभइकन गरेको हो भन्ने बहाना बनाउँछ।
교회가 파괴가 됐는데 아, 난 그런 의도로 한 것이 아닌데요. 이렇게 된다면은 어떻게 될까요? 예를 드는 것인데 그 일이 악한 일이면서도 불구하고 아, 모른 척했다, 모른 척하면서 핑계를 댔다면은 이 사람은 마음으로는 알고 있는데 그 앞에 가서 거짓말을 할 것입니다.
वास्तवमा त्यसको मनमा त्यसलाई थाहा छ, तर त्यसले परमेश्वरको अघि झुट बोल्छ भने मैले थाहा नभई गरेको हो भनेर भन्दैमा
그 거짓말에 대해서 하나님께 큰 범죄가 됩니다. 그런데 그 사람은 하나님께 나 몰랐는데요 하고서 알았는데 몰랐던 사실 때문에 법이 죄가 가중됩니다.
त्यसको पाप, त्यसो गर्यो भने त्यसको पाप झन् पापको ज्याला चाहिँ त्यसले धेरै गुणा अझ बढी भोग्नुपर्नेछ।
처벌이 가중되죠. 자, 그런데
तर यदि यस्तो अवस्था पनि छ, यो चाहिँ धेरै कहिलेकाहीँ हुन सक्ने कुरा हो कि कुनै मानिसले चाहिँ आफ्नो दुष्ट काम चाहिँ आफूले गरेको काम चाहिँ दुष्ट हो भन्ने कुरा थाहा नभइकन गर्न पुग्ने मानिस पनि हुन्छन्।
이런 것이 있어요. 조금 드문 경우인데 자기가 한 행위가 악행인지를 진짜로 모르는 경우. 악행이에요? 아니에요? 난 정말 모르겠는데? 이런 경우가 있겠죠. 그런 경우 어떻게 될까요? 아, 모르고 했으니 봐주자. 이 사람은 하나님의 진노의 대상이 됩니다.
अनि यो मानिसले चाहिँ थाहा नभइकन गरेको कारणले यसलाई चाहिँ क्षमा दिऊ, त्यसो हुन सक्दैन, किनभने त्यसलाई पनि परमेश्वरले त्यो पनि दण्डमा पर्नेछ।
왜냐하면은 이 사람은 하나님께서 주의 종들을, 당신의 종들을 통하여 진리를 수없이 가르쳐 왔기 때문입니다.
किनभने परमेश्वरले चाहिँ आफ्ना दासहरूद्वारा पटक पटक परमेश्वरको सत्यताको बारेमा सिकाएको हुन्छ।
하루 이틀 가르친 것이 아니라 이 사람 예수 믿고 난부터 지금까지 계속 매주 한 주도 빠짐없이 이 사람에게 하나님은 당신의 종을 통하여서 진리를 또 참됨을 계속 가르쳤어요.
येशूमा विश्वास गरेको दिनदेखि प्रत्येक हप्ता उसलाई परमेश्वरको वचन सिकाइएको हुन्छ। परमेश्वरले आफ्ना दासहरू मार्फत परमेश्वरको सत्यता र परमेश्वरको ज्ञान उसलाई धेरै पटक पटक सिकाइएको हुन्छ।
하나님을 닮는 것으로 계속 가르쳐 왔습니다. 수없이 많이. 누구든지 그리스도인은 예수 믿는 날부터 그때 막
हामी विश्वासीहरू चाहिँ येशूमा विश्वास गरेको दिनदेखि चाहिँ म एक पापी हो भन्ने कुरा जानेर ठुलो पश्चाताप गरेर र प्रभुको अनुग्रहप्रति एकदमै प्रभावित भएर हामी चाहिँ प्रभुको निम्ति जिउँछु भनेर एक नयाँ जीवन जिउन थालेको हुन्छ।
이 하나님에 대한 사실, 자기의 죄인된 이 사실에 대해서 대충격을 받고 대성통곡을 하고 그 다음에 그 은혜 받는 날 큰 감동을 받고 심령이 구원받고 그래서 그리고 난 다음에는 주를 위해 살겠다고 하고 새로운 자로 등장하게 되죠. 이때부터 말씀이 이제 순종하며 삽니다.
यो दिनदेखि चाहिँ अब हामीले प्रभुको वचनमा आज्ञाकारी भएर जिउँछ,
계속 끊임없이. 왜냐하면 이 사람은 그리스도인이기 때문입니다. 말씀으로 살아요.
किनभने यी मानिस चाहिँ क्रिस्चियन हो।
그래서 꾸준히 배웁니다.
उसले चाहिँ वचनबाट पहिलो दिनदेखि नै आज्ञाकारी हुनको निम्ति वचन सिकेको हुन्छ र वर्षौँ वर्षसम्म विश्वास गरेर 5 वर्ष भएको छ भने 5 वर्षसम्म, 10 वर्ष भएको छ भने 10 वर्षसम्म, 20 वर्ष भएको छ भने 20 वर्षसम्म उसले सिकेको हुन्छ।
첫날부터 순종하기 위해서 배웁니다. 이날부터 수년간, 나 신앙생활 5년 했습니다. 5년 동안, 10년 했습니다. 10년 동안, 20년 했습니다. 20년 동안 끊임없이 진리를 가르쳐 주는데 그 사람은 난 몰랐는데요 하면은 받아들이지 않습니다.
तर मैले चाहिँ थाहा नभई गरेको हो भन्यो भने चाहिँ त्यो चाहिँ ग्रहणयोग्य हुँदैन।
하나님은 당신의 종에게 세대를 불문하고 2000년 동안 각 세대, 한 세대 빠짐없이 다 전했습니다.
परमेश्वरले चाहिँ प्रत्येक पुस्तालाई अहिलेसम्म एक एक पुस्तालाई उहाँले आफ्ना दासहरूद्वारा सिकाउनु भएको हो र आज हामीसम्म आएको हो।
그래서 오늘까지 전달해서 세대가 다음 세대 전달해서 오늘까지 이르게 된 것입니다. 우리에게까지. 그래서 진리는
त्यसकारण सत्य
또한 지혜와 마찬가지입니다.
सत्य चाहिँ यसरी बुद्धिसँग सम्बन्धित छ।
진리, 지혜는 생명의 길입니다.
सत्य र बुद्धि चाहिँ जीवनको बाटो हो।
자, 그래서 우리가 하나님의 우리를 보시는 하나님을 항상 의식하면서 우리에게 자꾸 질문해가며 우리를
परमेश्वरले हामीलाई हेर्नुहुने परमेश्वरलाई सधैँ विचार गरेर हामीले चाहिँ सधैँ आफैलाई जाँच्ने र
판단을 해왔어야 돼요. 이것은 하나님과의 관계에서 중요할 뿐만 아니라 또 세상과의 관계에서도 중요합니다.
काम गर्नुपर्छ। र यो चाहिँ परमेश्वरसँगको सम्बन्ध मात्रै होइन, तर संसारले हामीलाई कसरी हेर्छ, संसारको अघि पनि हामी
우리는 세상의 비판적인 눈 아래에도 놓여 있어서 그들에게도 판단을 받습니다. 자, 본문에 이제 화면에 말씀을 하나 소개하는데 먼저 설명을 드려야겠습니다.
संसारले पनि हाम्रो न्याय गर्छ, हामीलाई न्याय गर्छन्। हामीले पहिलो पत्रुस 2 अध्यायको वचन हामी हेर्नेछौँ।
어떤 사람이 항상 그리스도인한테 대하여 비판적이었습니다. 아, 그리스도인들, 아우, 저 사람들 말이야, 아우, 뭐 하고 저하고 다 싫어.
कुनै मानिस चाहिँ मानिसहरूले चाहिँ हामी
그리스도인들 싫어.
क्रिस्चियनहरूको आलोचना गर्छन्।
아우, 그런 교회가 없었으면 좋겠어.
मलाई मन पर्दैन मानिसहरू,
사람들 악하고 다 뭐 그 사람들 그 사람들이야.
क्रिस्चियनहरू पनि सबै दुष्ट नै हुन्छन् भनेर एकदमै नराम्रो दृष्टिकोणले नराम्रो कुराहरूद्वारा आलोचना गर्छन्।
이렇게 일단 욕을 하고 있는데 상당히 나쁜 인식을 갖고 있는데 어느 날 어떻게 다른 사람이랑 무슨 일에 엮였습니다. 근데 그 만난 사람이 너무 착해.
तर उसले कुनै एक क्रिस्चियनलाई भेट्छ अनि त्यो क्रिस्चियन चाहिँ एकदमै भलाइ छ, असल छ, भलो छ।
자기에게 대해서 다 자기가 손해보면서 다 도움을 줘. 자기가 손해보고 불편을
उसले चाहिँ ठुलो नोक्सानी भोगेर पनि, भोग्नु परे पनि बिना गनगन उसले चाहिँ त्यो मानिसलाई दया देखाउँछ, त्यो मानिसलाई असल व्यवहार गर्छ र त्यो मानिस चाहिँ छक्क पर्छ, साँच्चीकै क्रिस्चियनहरू प्रति क्रिस्चियन त्यो मानिसप्रति ऊ चाहिँ एकदमै प्रभावित हुन्छ।
방문해요. 누구에게든지 하나님 방문하십니다. 그 사람 구원하기 위해서 한번 문 두드리는 날이 있어요.
अनि परमेश्वरले चाहिँ जो कसैलाई पनि
교회 한번 나오시죠. 같이 갑시다.
एकचोटि त उहाँले सुसमाचार सुन्ने मौका दिनुहुन्छ। जो कसैलाई पनि उहाँले ढकढकाउनुहुन्छ। कुनै क्रिस्चियन मार्फत कुनै मानिसलाई सुसमाचार सुनाउने मौका दिँदा, सुन्ने मौका दिँदछ। अनि मण्डलीमा जाऊ, मण्डलीमा आउनुहोस्
자기를 도왔던 그 그리스도인, 그 그 사람.
भनेर भन्दाखेरि त्यो मानिसले चाहिँ फलाना क्रिस्चियनले मलाई यसरी सहयोग गरेको थियो भन्ने कुरा सम्झेर उसले चाहिँ मण्डलीमा जाने निर्णय गर्न सक्छ।
예, 한번 가보죠.
उसको मन परिवर्तन हुन सक्छ।
하나님이 그 사람을 방문하시는 날,
यसरी परमेश्वरले त्यो मानिसलाई ढकढकाउने दिन छ भनेर बाइबलमा भन्दछ।
결국 영광을 돌리는
यी मानिसले चाहिँ अब परमेश्वरको महिमा, मानिसद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ। पहिलो पत्रुस 2 अध्यायको 12 पद हेऱ्यो भने, अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरुन्। अनि यो वचनको आधार चाहिँ मत्ती 5 अध्यायमा छ। प्रभु येशूले आफ्नो मुखबाट बोल्नुभएको वचन हो। मत्ती 5 अध्यायको 14 देखि 16 पद, तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ।
여러 가지 모습으로 성경에 계속 가르치고 있습니다.
बाइबलमा धेरै ठाउँमा यस्ता वचनहरू हामी देख्न सक्छौँ। रोमीको पुस्तकमा पनि रोमी 14 अध्यायको 18 पदमा, जसले यस किसिमले ख्रीष्टको सेवा गर्दछ त्यो परमेश्वरलाई मनपर्ने र मानिसहरूबाट असल ठहरिएको हुन्छ।
빛의 광선 아래서 눈의 비판의 시선 아래서
यसरी यस संसारले चाहिँ संसारको त्यो आलोचनात्मक दृष्टिकोणको अघि पनि हामीहरूको चलन चाहिँ, चालचलन चाहिँ असल देखा पर्नु पर्दछ। अनि यसको निम्ति चाहिँ हामीले पहिला सिक्नु पर्दछ कि के चाहिँ असल हो र के चाहिँ खराब हो। अथवा परमेश्वरको वचन सिकेर, परमेश्वरको वचन, परमेश्वरलाई मनपर्ने कुरा, अर्थात् परमेश्वरले के कुरा मन पराउनुहुन्छ भन्ने कुरा हामीले सिक्नु पर्यो। अनि दोस्रो कुरा, हामीले सिकेपछि अब त्यसलाई आधारित बनाएर अब आफ्ना व्यवहारहरू, आफ्ना चालचलनहरूलाई हामीले जाँच्नु पर्यो र छुट्याउनु पर्यो।
내가 이렇게 한다고 하지만은 하나님이
अनि यो चाहिँ यहाँ चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। मैले यसो गर्नुमा चाहिँ त्यहाँ परमेश्वरको काम छ।
단지 머릿속에만 계속 놓고 쌓아놓고 있으면은 무슨 소용이 있을까요?
तर हामीले चाहिँ बुद्धि, सत्यको ज्ञानलाई चाहिँ हामीले दिमागमा मात्रै बाँकी राख्यौँ भने के अर्थ होला र?
사람이 진리 지식은
सत्यको ज्ञान चाहिँ आफ्नो व्यवहार, चालचलनलाई जाँच गर्न सक्ने शक्ति बन्नु पर्दछ।
이렇게 뭐 transform 되든지 돼야 됩니다.
हाम्रो ज्ञान चाहिँ व्यवहारमा परिणत हुनुपर्दछ।
지식은 나에게
हाम्रो ज्ञानले चाहिँ हाम्रो चालचलनलाई छुट्याउन सक्ने शक्तिको रूपमा परिवर्तन हुनुपर्दछ।
변환되는 거죠. 그리스도인에게는 자신의 행동이
हामी क्रिस्चियनहरूको निम्ति चाहिँ हाम्रो व्यवहार चाहिँ परमेश्वरको अघि, परमेश्वरले हाम्रो व्यवहारलाई कसरी हेर्नुहुन्छ होला भन्ने कुरा हामीले छुट्याउन सक्ने शक्ति हामीमा हुनुपर्दछ। म परमेश्वरको अघि कसरी देखा पर्छु होला भन्ने कुरा हामीले छुट्याउन सक्दैनौँ भने यो मानिस चाहिँ यसले चाहिँ पूर्ण रूपमा नसिकेको, सिक्न नसकेको मानिस हो।
충분히 배우지 어제 예수 믿기 시작했으면 다 할 수가 없겠죠.
भर्खरै यसुमा विश्वास गरेको मानिसले त गर्न सक्दैन, किनभने उसले धेरै सिक्न पाएको हुँदैन।
그걸 능력이 없다면은 어떤 일 때문에 능력이 없을까요? 이 사람은 처음부터 애초에 관심이 없었습니다.
अनि अर्को चाहिँ कुनै मानिसले चाहिँ त्यसरी छुट्याउन सक्दैन भने त्यो मानिस चाहिँ सुरुदेखि नै ती कुराहरूमा चासो नराखेको हो।
그런 걸 중요한 것으로 생각 안 하는 거예요. 편안하게. 교회만 오면 왠지 교회만 오면 설교가 시작되면 그냥 막 눈꺼풀이 무겁고 하면 이렇게 졸려.
मण्डलीमा आएर उसले चाहिँ वचन सुन्ने बेला मात्रै भयो कि उसलाई चाहिँ निन्द्रा लाग्छ।
그래서 항상 예배 시간에만 자가지고 하나님 말씀 하나도 이해 못한 거예요.
जहिले पनि वचन सुन्ने बेलामा सुतेको कारणले उसले चाहिँ केही नसिकेको हुन्छ।
아멘 하면 깨고 그러니까. 그런 경우가 아니라면 어떻게 그게 가능한가 말입니다. 이 사람이 예수 믿는데 이 세상에서 이전에 갖고 있던 그런 습성을 갖고 있는데 이걸 버리고 자르고 싸우고 버리고 했어야 되는데 애초에 신앙생활 첫째 날, 한 달, 두 달, 6개월, 1년 이렇게 하면서 이 세상을 이 사람이 여전히 이기지 못하고 있어요.
त्यसो होइन भने कसरी चाहिँ हामीले ती कुराहरू थाहा पाउन सक्दैनौँ र ती कुराहरू छुट्याउन सक्दैनौँ र? प्रभु येशूले चाहिँ हामीलाई यसअघिका सबै कुराहरूलाई त्याग भन्नुभएको छ, तर हामीले चाहिँ विश्वास गरेर एक दिन, दुई दिन, एक महिना, दुई महिना यसरी बिते पनि संसारमाथि हामीले विजय गरेको छैन भने हुँदैन।
세상을 이겨야 되는데 첫날부터 계속 이겨내지 못하고 있으면서도 자기는 구원받은 사람이야.
तर उसले चाहिँ सोच्ने गर्छन् कि म पनि मुक्ति पाएको मानिस हो।
이렇게 이건 말이 안 되는 거죠. 모순되는 그런
यो चाहिँ नमिल्ने कुरा हो।
그리스도인은 이 판단 능력을 통해서 자신을 항상 시험하는 자들입니다.
हामी क्रिस्चियनहरूमा चाहिँ यसरी छुट्याउन सक्ने शक्ति हुनुपर्दछ र यो आफ्नो
그리고 성령의 역사는 바로 이 능력을 사람이 자신의 행위를 이끌어가는 능력에서
चालचलनलाई जाँच्ने र प्रभुको इच्छा अनुसार चल्ने
탐지가 돼요. 감지가 됩니다. 성령이 일하셨구나.
मानिसमा चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ।
이거 놀라운 이적인 거죠. 사람이 사람을 이렇게 바꾸지 못하거든요. 세상 사람이 그리스도인으로 성령의 역사 없이 사람이 자기를 그냥 다른 사람으로 못 바꿉니다.
मानिसले मानिसलाई परिवर्तन गर्न सक्दैन अनि आफूले आफूलाई पनि परिवर्तन गर्न सक्दैन।
이건 완전 이적이거든요.
तर यो चाहिँ पवित्र आत्माको काम हो।
근데 어떻게 저 사람이 저렇게 바뀌었나?
पवित्र आत्माले चाहिँ मानिसलाई परिवर्तन गर्नुहुन्छ।
그러면 성령이 하시는 것입니다. 성령이 근데 강제로 바꾸시는 것이 아니라 바로 이 사람의 믿음을 통하여 하게 되는 것인데 이 사람이 이렇게 자신을 판단하고 스스로 시험하는 이러한 열심 속에서 이루어진 것입니다.
तर पवित्र आत्माले चाहिँ जबरजस्ती त्यो मानिसलाई परिवर्तन गर्नुहुन्न, तर त्यो मानिसले आफूलाई जाँचेर जाँच्छ र
능력을 계속하고 신자에게 미친 성령의 역사는 결과적으로 신자의 도덕적인 행실을 통하여 가장 두드러지게 나타납니다.
आफैलाई यसरी पवित्र आत्माको शक्तिमा दिन्छ भने त्यस्तो मानिसमा चाहिँ पवित्र आत्माको काम देखा पर्दछ। र पवित्र आत्माको काम चाहिँ यसरी कुनै एक विश्वासीको नैतिक कुराहरूमा पवित्र आत्माको काम देखा पर्दछ।
물론 성령은 항상 이 부분에서만 역사하시는 것은 아니죠. 그러나 이건 대단히 중요한 면이에요.
हुन त पवित्र आत्माले यी कुराहरू मात्रै गर्नुहुने त होइन, तर यो कुरा पनि महत्त्वपूर्ण कुरा हो।
신자에게 하나님 성령이 어떻게 역사하시는지는 바로 이 사람이 자기 행실을 제어하는 자세를 통해서
कुनै मानिसले आफ्नो कामलाई नियन्त्रण गर्न सक्छ, आफ्नो व्यवहारलाई नियन्त्रण गर्न सक्छ भने
간접적으로 감지할 수 있는 것입니다. 이 사람이 자기 행실을 자꾸 제어하는 능력, 도덕적 행실을 관리하는 능력이 향상되면 향상될수록
आफ्नो नैतिक कुराहरूलाई उसले चाहिँ विकास गर्छ, आफ्नो व्यवहारलाई उसले कन्ट्रोल गर्न सक्छ भने यस मानिसमा चाहिँ पवित्र आत्माले
성령이 이 사람을 얼마나 역사하셨는지를 그걸로 알 수 있게 되는 것입니다.
प्रशस्त मात्रामा काम गर्नुहुन्छ।
자, 여기 말씀에 보면 우리 어떤 사람이 성령의 열매라는 것이 있습니까?
हामीले पवित्र आत्माको फलको विषयमा हेऱ्यौँ भने हामी क्रिस्चियनहरूको र क्रिस्चियन मण्डलीले सिकाउने कुराहरूमध्ये पवित्र आत्माको फल चाहिँ महत्त्वपूर्ण कुरा हो।
그리스도 교회에서 그리스도 교회의 가르침에서 가장 중요한 것 중에 하나입니다. 여기 이 나열된 덕목 중에서 어떤 도덕적인 결과로 나타나지 않는 이런 덕목은 단 하나도 없습니다.
गलाती 5 अध्यायको 22 देखि 23 पदमा। अनि यी सबै विषयहरू चाहिँ सबै नैतिक कुराहरूसँग सम्बन्धित फलहरू हुन्।
어떤 도덕적인 결과로 보여질 수 있는 것과 무관한 것이 하나도 없어요. 전부 도덕적인 것과 직결되는 문제입니다.
सबै चाहिँ नैतिक कुराहरूसँग सम्बन्धित छ।
어떤 사람이 훌륭한 신자로 이렇게 자기를 나타낼 수 있죠.
कुनै मानिसले म चाहिँ एक असल विश्वासी हो भनेर उसले मानिसहरूबाट कदर पाउने मानिस हो, आदर पाउने मानिस हो, तर उसले कुनै दिन चाहिँ दुष्ट काम गर्न पुग्छ
존경받고, 그런데 어느새 악행을 하고 거짓으로 남을 고발 고소하고 괴롭히는 자가 있고, 교회의 그 믿음의 소망을 그냥 파괴시키는 자가 있다면은 이건 뭡니까?
र मण्डलीको विश्वासलाई गुमाउँछ भने
이 사람은 성령은 이 사람에 한해서는 당신의 역사를 멈추는 것이죠.
पवित्र आत्माले यस मानिसमा चाहिँ अब आफ्नो काम गर्नुहुन्न।
이 사람 속에서는 성령이 당신의 역사를 하지 못하고 계시는 것입니다.
यो मानिसमा चाहिँ अब परमेश्वर पवित्र आत्माले आफ्नो काम गर्न सक्नुहुन्न,
거부당했기 때문에. 왜냐하면 성령은 이 사람은 말씀을 거역했기 때문에.
किनभने पवित्र आत्मा यी मानिसले चाहिँ परमेश्वरको वचन इन्कार गरेको कारणले हो।
그래서 성령의 역사는 어떤 경우든지 신자의 일단, 다른 건 제외하고도 신자가 육신으로 하는 일과 대단히 밀접한 그 상관관계가 있습니다.
त्यसकारण पवित्र आत्माको काम, पवित्र आत्माको एक विश्वासीले आफ्नो शरीरले गर्ने काम अर्थात् पापमय स्वभावका कामहरू सँग चाहिँ पवित्र काम चाहिँ एकदमै विपरीतको हुन्छ भनेर गलाती 5 अध्यायको 17 पदमा भनेको छ।
육체, 성령은 영적인 것만, 그런데 성령의 역사는 우리 육체의 소욕과 거기서 굉장히 반대적,
पापमय स्वभावका लालसा चाहिँ पवित्र आत्माको विरुद्धमा हुन्छन् अनि पवित्र आत्माको इच्छा चाहिँ पापमय स्वभावको विरुद्ध भनेर भनेको छ।
반비율적 이 관계에 있어요. 말하자면 가까운 관계에 있는 거죠.
यी दुई चाहिँ विपरीतका कुराहरू हुन्।
성령의 따라서
पवित्र आत्माले काम गर्नुहुन्छ कि हुन्न, त्यो अनुसार नै हाम्रो शरीर अनुसार शरीरले पाप गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ निर्णय हुन्छ।
성령이 하는 일의 종류가 아니다.
तर हामीले शरीरको कामहरू चाहिँ पवित्र आत्माको कामसँग सम्बन्धित छैन भन्नु चाहिँ
이 바로 이런 종류의 성령의 지난 2000년 동안에 계속 가르쳐 주셨습니다.
सही होइन। अनि परमेश्वरले चाहिँ आफ्ना दासहरू मार्फत यी कुराहरू चाहिँ आजसम्म 2000 वर्षसम्म सिकाउनु भएको छ।
하나님께서 주의 종들을 통해서 면서까지도 전했던 거예요. 2000년 동안 그렇게 해서 오늘 우리에게
2000 वर्षसम्म ती कुराहरू पटक पटक घोषणा हुँदै आए र आज हामीसम्म आइपुगेको छ। तर हामी यी कुराहरू सुन्दैनौँ र सुन्न मान्दैनौँ भने हुँदैन।
왜 안 들려요? 성령의 열매라는 걸 일부러 무시하는 것은
पवित्र आत्माको फल,
대표적인 사역이라고 할 바로 이 영역 자체를 전체를
पवित्र आत्माको फललाई हामीले व्यवस्था गर्नु चाहिँ पवित्र आत्माको कामलाई व्यवस्था गर्नु हो।
성령이 하시는 이 영역에
पवित्र आत्माले चाहिँ यस विषयहरूमा
않을 것을 자기가 스스로 어느 날 결정해 버린 것입니다. 여러
पवित्र आत्माको यी फलहरूको विषयमा हामी व्यवस्था गर्छौँ भने पवित्र आत्माको कामलाई हामीले इन्कार गरेको हो।
어떻게 되겠습니까?
अनि यस्तो मानिस चाहिँ के हुनेछ? यसको फल चाहिँ हामीले यसको फलको विषयमा हामीले सोचेका छौँ।
도덕적 악행을 통하여서
जसले नैतिक रूपमा अनैतिक कामहरू गर्छ,
시작 부분이 터지게 됩니다.
त्यसबाट नै हामीमा चाहिँ सर्वनाश आउँदछ। मानिसका अभिलाषाहरूलाई हामीले नियन्त्रण गर्नुपर्ने हो, हटाउनु पर्ने हो। तर ती कुराहरूलाई हामीले बाँकी राखेको कारणले शरीरका यी स्वभावहरू चाहिँ अचानक विस्फोट हुन्छ।
터져 나옵니다. 주님은 우리를 원수에게서 해방시켜 주었는데
प्रभुले हामीलाई शत्रुबाट छुटकारा दिनुभएको हुन्छ,
사슬에서 나오지 않는 것이죠.
तर त्यो मानिस चाहिँ शत्रुको साङ्लोबाट निस्केर आएन भने
일단 이 결론적으로는 성령의 역사는 필연적으로 신자로 하여금
के होला? निष्कर्षको रूपमा पवित्र आत्मा काम चाहिँ हामी विश्वासीले आफूले आफ्नो चालचलनलाई जाँच्न सक्ने शक्ति दिनु हो।
대단히 깊은 관련이 있습니다. 자, 우리가 행하는 일이
हामीले गर्ने कुराहरू चाहिँ मध्ये कस्तोले चाहिँ कुन कुराले चाहिँ परमेश्वरलाई प्रसन्न पार्छ र कुन कुराले चाहिँ उहाँलाई निराश पार्छ भन्ने कुरा जान्नको निम्ति चाहिँ परमेश्वरको इच्छा के हो भन्ने कुरा हामीले जान्नु आवश्यक छ।
기쁘게 하며 어떤 것이
परमेश्वरको इच्छा के हो? यो चाहिँ व्यक्ति व्यक्ति पछि फरक फरक हुने कुरा होइन। परमेश्वरको इच्छा चाहिँ मानिस अनुसार फरक अथवा मानिस अनुसार फरक प्रकारले व्याख्या गर्न मिल्दैन। उहाँको इच्छा चाहिँ सधैँभरि एउटै छ। कसैले हेर्दाखेरि यसरी देख्ने, अर्कोले हेर्दाखेरि अर्कै तरिकाले देख्ने, त्यस्तो होइन। परमेश्वरले चाहिँ बाइबलमा स्पष्ट रूपमा लेखिदिनु भएको छ। उहाँको इच्छा चाहिँ एउटै छ।
안 읽은 사람한테 속이지 않는 한 속일 수가 없거든요. 거기 명백하게 하나님
स्पष्ट रूपमा लेखिएको छ परमेश्वरको इच्छा, तर हामीले चाहिँ अर्कै तरिकाले व्याख्या गर्नु, अर्कै तरिकाले बुझ्नु चाहिँ बुझ्न हुँदैन।
하나님의 뜻은 분명합니다. 이 분명한
परमेश्वरको इच्छा चाहिँ स्पष्ट छ, तर यो इच्छालाई, उहाँको इच्छालाई हामी नबुझिकन उहाँको इच्छाको माप बारेमा फरक फरक मापदण्डहरू हामी ल्याउँछौँ भने हाम्रो यो हामीले राम्रोसँग नबुझिकन हामीले बाइबललाई हेर्छौँ, परमेश्वरको इच्छा नबुझिकन हामीले हेर्छौँ भने, अनि विशेष गरी बाइबलको पुरानो करारमा हामीले हेऱ्यौँ भने विभिन्न व्यक्तित्वहरू हामी देख्छौँ, व्यक्तिहरू यो किन लेखेको होला, किन के अर्थमा यहाँ समावेश गरेको होला।
이런 하나님과 또 자신들과의 상관관계를 못한 채로 성경을 이렇게 봅니다.
परमेश्वर र यसरी मानिस परमेश्वर र मानिसको सम्बन्धहरूलाई बुझ्न नसकी नसकेकोले किन यो
역사와 하나님의 임하시는 그의 나라에 접근하시는 또 세상을 이런 모습이 추적이 안 돼요.
भन्ने कुरा अनि परमेश्वरको उपस्थिति र परमेश्वरले यस संसारमा गर्न चाहनुभएको काम हामीले बुझ्न सक्दैनौँ भने बाइबलको कुराहरूलाई बिना अर्थको अर्थात् अनावश्यक ठान्छन् र ती कुराहरूलाई छोडेर अनि आफूलाई मनपर्ने कुराहरू मात्रै, केही भागहरू मात्रै लिएर लिने गर्छन्।
성경이 많아? 보입니다. 갖고 있어요. 그걸
तर सम्पूर्ण बाइबल चाहिँ परमेश्वरको इच्छामा आधारित छ।
신자들이 책임 있는 신앙의
हामी विश्वासीहरूले चाहिँ साँच्चीकै जिम्मेवारीपूर्ण स्वतन्त्रता हामीमा हुनुपर्दछ। तर स्वतन्त्रताको नाउँमा हामी चाहिँ
자유를
जथाभावी जिउने, स्वतन्त्रताको दुरुपयोग गर्ने मानिसहरू हुनुहुँदैन। तर हामी चाहिँ जिम्मेवारीपूर्ण स्वतन्त्रता हामीमा हुनुपर्दछ।
삶을 살려면은 어떤 상황에서 내가 하는 뭐
कुनै परिस्थितिमा स्थितिमा पनि परमेश्वरले यो मैले यो कुनै काम गर्दाखेरि यो काम चाहिँ परमेश्वरले मन पराउनु हुने काम हो कि होइन भन्ने जाँच र निर्णय चाहिँ हामीले गर्न सक्नुपर्दछ।
아, 뭐 그런 게 중요해 한다면은
तर हामी ती कुरा चाहिँ वास्तै गर्दैनौँ भने
자, 의인이 있습니다. 나는 의인일까 악인일까?
बाइबलमा धर्मी मानिसहरूको बारेमा धेरै ठाउँमा लेखिएको छ, तर म चाहिँ धर्मी मानिस हो कि होइन
근사치에 있는 개념이니까.
कसरी थाहा पाउने?
신약 교인들 의인하면 아, 그런
नयाँ करारमा धर्मी मानिसहरू भनेर हामी ठुलो गर्व गर्छौँ।
의인이랑 다른 거죠. 자, 므두셀라가 있어요.
हामीले पुरानो करारमा पनि हेऱ्यौँ भने
300년을 하나님과
उत्पत्ति 5 अध्यायको 22 र 24 पदमा
하나님과 동행했다.
यी मतुसेला भन्ने मानिस चाहिँ परमेश्वरसँगै हिँडे, परमेश्वरको साथसाथै हिँडे भनेर भनेको छ। तिनले के गरे भनेर लेखेको त्यो त लेखेको छैन, तर तिनी चाहिँ परमेश्वरको साथसाथै हिँडेर परमेश्वरलाई मनपर्ने काम गरेको हामी देख्न सक्छौँ।
시체가 남아있지 않도록 아예 그를 데리고 가셨어.
अनि हनोकलाई पनि परमेश्वर, हनोक पनि परमेश्वरको साथमा हिँडेको हामी देख्न सक्छौँ।
또 노아는 어떻습니까?
अनि उत्पत्ति 6 अध्यायको 9 पदमा Noah पनि धर्मी मानिस थिए भनेर भनेको छ।
사적은 이러하니라. 노아는 의인이요. 당대에 완전한 자라. 당세나 당대나 같은 말인데.
6 अध्यायको 9 पद।
그가 하나님과 동행하였습니다.
आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे।
했던 것과 마찬가지입니다.
परमेश्वरको साथमा हिँड्नु चाहिँ हिँडे भन्नु चाहिँ तिनीहरू चाहिँ धर्मी मानिसहरू हुन्।
하나님과 그의 천사들을 만났을 때에
अब्राहमले पनि परमेश्वर र परमेश्वरका दूतहरूलाई भेट्दाखेरि
고모라를 멸하지 말아 주십시오.
तिनले परमेश्वरसँग बिन्ती गरेका थिए, सदोम र गमोरालाई नाश नगर्नुहोस्, दया गर्नुहोस्। त्यहाँ 50 जना मात्रै धर्मी मानिस भए के त्यसलाई नाश गर्नुहुन्न भनेर परमेश्वरलाई प्रश्न गरे। तिनले सोचेका थिए कम्तीमा 50 जना त धर्मी मानिस त्यहाँ होला भनेर। 50 जना जति भए त परमेश्वरले त्यसलाई बचाउनुहुन्छ होला सदोम र गमोरालाई भनेर।
얼마나 살았는지는 잘 모르겠습니다. 뭐 수천
सदोम र गमोरामा कति जनसङ्ख्या थिए भन्ने त थाहा छैन।
생각해 보는데
30-40 हजार जति थियो होला जस्तो लाग्छ, तर त्यतिजना मध्येमा 50 जना त धर्मी मानिस छ होला भन्ने अब्राहमले सोचेका थिए।
그중에 50명
त्यसपछि तिनले भन्छ, होइन, 40 जना अथवा 30 जना, अन्त्यमा 50 जना मात्रै भए पनि त्यस सहरलाई बचाउनुहुन्छ भनेर परमेश्वरले प्रश्न गरे।
그래서 모세가 말하기를 주여 주께서 뭐 가까이 나아가되 주께서
उत्पत्ति 18 अध्यायको 23 पदमा, तब अब्राहमले नजिक गएर उहाँलाई भने, के दुष्टहरूसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुनेछ?
언제든지 있지만 주께서 이같이 하사 의인을
25 पदमा, दुष्टका साथमा धर्मीजनलाई मार्ने काम तपाईँबाट कहिल्यै नहोस्, धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट पर रहोस्।
세상을 심판하시는 이가
सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र?
그러므로 여기 의인은 멸하지 말아 주십시오.
당신 여기 이 소돔 고모라 성을 멸할 때 의인도 거기에 섞여서 같이 죽지 않도록 해주십시오.
धर्मीहरूलाई त बचाउनुहोस्। तपाईँले यो सदोम र गमोरालाई नाश गर्दाखेरि ती दुष्टहरूसँगै धर्मीहरू चाहिँ मर्न नपरोस्।
내가 보기에 최소한 몇십 명, 아니, 한 10명이라고 합시다.
मेरो विचारमा कम्तीमा पनि 10जना मात्रै भए, 10जना त छ होला धर्मी मानिस।
그 정도는 있습니다 라고 생각한 것입니다. 너희 의인들아, 성경에 이렇게 돼 있어요.
बाइबलमा यसरी धर्मी मानिसको बारेमा भजन सङ्ग्रहको पुस्तकमा पनि भनेको छ, 32 अध्यायको 11 पदतिर पनि, हे धर्मात्मा हो, परमप्रभुमा आनन्दित हो र हर्ष मनाओ र सोझो मन भएका हो, तिमीहरू सबै आनन्द साथ जय जयकार गर।
또 시편에 많이 나옵니다. 마음이 정직한 너희들아, 의인이죠. 이들이 마음이 정직해요. 또 여호와의 눈은 의인을 향하시고 여호와의 얼굴을 행악하는 자를 향하사 저희 자취를 땅에서 끊으려 하는 것아.
34 अध्यायको 15 र 16, परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ।
의인을 보시는 하나님은 흐뭇하게 보시고
परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ अनि उहाँले
악인을 보는 그의 얼굴은 그의 심판을 결심하고 계시는 것입니다.
तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुनेछ।
이 시편이 바로 우리 인생을 인간론, 하나님 앞에서 인간론 자세하게 나와 있습니다.
भजन सङ्ग्रहले चाहिँ हामी मानव जाति परमेश्वरको अघि मानिस चाहिँ कस्तो हो भन्ने बारेमा एकदमै स्पष्ट रूपमा लेखिएको छ।
너무 자세하게 나와 있어요. 거의 말씀이 전부 이겁니다. 의인은 내가 구원하고 악인은 내가 멸하리라.
अनि त्यहाँ निष्कर्ष यो कि धर्मीजनलाई चाहिँ परमेश्वरले बचाउनुहुन्छ र दुष्टलाई चाहिँ उहाँले नाश गर्नुहुन्छ।
하나님 말씀. 주여 나를 구원하옵소서. 악인이 나를 해하려고 합니다. 거짓 증언으로 나를 고소합니다.
प्रभु मलाई बचाउनुहोस्, दुष्ट मानिसहरूले चाहिँ झुटो गवाईहरूद्वारा मलाई आरोप लाउँछन्।
나를 구원해 주십시오. 당신이 나를 보호해 주지 않으면 나는 망할 것입니다.
परमेश्वर मलाई बचाउनुहोस्, तपाईँले बचाउनु भएन भने चाहिँ म नाश हुनेछ।
나를 살려주시고 저들을 멸하여 주십시오. 나를 거짓으로 악행으로 불법으로 나를 해하는 자에게서 나를 구원하여 주십시오.
तिनीहरूले चाहिँ दुष्ट कामद्वारा र अधर्मद्वारा अनि खराब काममा र झुटद्वारा मलाई नाश गर्न चाहन्छन्।
그리고 저를 멸하여 주십시오. 하나님께 계속
परमेश्वर तिनीहरूलाई नाश गर्नुहोस् र मलाई छुटाउनुहोस्, मलाई बचाउनुहोस् भन्ने कुराहरू नै भजन सङ्ग्रहका विषयहरू हुन्।
말씀을 올리는 하소연을 올리는 내용입니다. 의인이 있고 악인이 있고 여기에 있는 기준으로 이렇게 평가하는 것입니다.
धर्मी र दुष्ट दुई मानिसहरू हुन्छन् अनि यही आधारमा चाहिँ को धर्मी को दुष्ट भन्ने कुरा चाहिँ छुट्याउन सकिन्छ।
자, 그런가 하면은 이러한 분명한 사실들이 있는데
यसरी यस्ता स्पष्ट सत्यताहरू छ, तर हामी चाहिँ बाहिर रूपमा चाहिँ परमेश्वरको सेवा गर्छौँ, तर भित्र चाहिँ आफ्नो लालसा पुरा गर्ने मानिसहरू हुन्छन्।
겉으로는 하나님을 섬기는데 속으로는 자기 욕심 채우는 사람들이 있죠. 상당한 많은 수가 상당히 많은 그리스도인들이 이런 삶을 삽니다.
धेरै सङ्ख्याकामा यस्ता मानिसहरू, धेरै सङ्ख्यामा का क्रिस्चियनहरू चाहिँ यस्ता जीवन जिउनेहरू छन्।
겉으로는 하나님을 섬기는데 속으로는 자기 욕심을 챙기고 있습니다.
बाहिर रूपमा चाहिँ परमेश्वरको सेवा गर्छन्, तर भित्र चाहिँ आफ्नो फाइदा उठाउने मानिसहरू।
그래서 하나님의 이름은 영광 받으시지 않고 하나님의 이름은 오히려 욕되게 취급받게 만들고 있습니다.
यस्ता मानिसहरूद्वारा परमेश्वरको महिमा त होइन, तर परमेश्वरको नाउँको बदनाम हुन्छ।
바로 이 부분을 날카롭게 지적하고 계시는 거예요. 본문을 통해서. 이 부분은 사람들이 많이 실패하고 있는 것입니다.
रोमी 12 अध्यायमा
우리들이 하나님 앞에 드리는 예배 이런 것이 무슨 의미, 어떤 의미가 있나요? 우리가 드리는 예배, 우리 삶을 오늘 농축해서 오늘 주일을 이렇게 모여서 하나님의 뜻에 따라 오늘 모여서 이렇게 우리의 모습을 다시 한번 확인하고 하나님 앞에 우리를 나타내는 것인데 우리
हामीले परमेश्वरलाई हामीले चाहिँ परमेश्वरलाई आफैले जिउँदो बलिको रूपमा चढाओ भनेर रोमी 1:12 1-2 भनेको छ।
찬양할 때 무엇입니까? 하나님 즐겁게 해드릴게요. 하나님 들으세요.
तर हामी परमेश्वरलाई प्रश्न पार्ने भनेर हामी भजन गाउँछौँ, म्युजिक बजाउँछौँ, त्यसमा परमेश्वर प्रसन्न हुनुहुने होइन।
그래서 음악을 이렇게 해서 하나님 랄랄라 할렐루야. 그래서 하나님의 음악 좋다. 시원하다. 이게 하나님 감상을 하는 거 아니거든요. 그 성가대는 우리의 똑같은 우리들의 심령을 이렇게 교회를 대표로 해서 나타난 거예요. 우리는 주께서 우리를 구원하셔서 감사합니다.
क्वायर ग्रुपले यसरी प्रशंसा चढाएको चाहिँ हामी सम्पूर्ण मण्डलीको प्रतिनिधि भएर परमेश्वरलाई महिमा र धन्यवाद चढाएको हो।
오늘도 우리를 이끌어 주셔서 감사합니다. 오늘도 우리 베풀어 주셔서 감사합니다. 우리 당신밖에 없습니다. 우리 서로 즐거워하고 있습니다. 우리의 즐거움, 우리의 정말 평안함, 하나님 앞에서 우리의 만족함,
हामी एक एकको आनन्द, हामी एक एकको शान्ति, हामी एक एकको सन्तुष्टि परमेश्वरमा चढाएको हो।
우리의 감사함, 이거 나타내는 게 예배거든요.
हाम्रो एक एकको धन्यवाद प्रकट गर्ने काम चाहिँ आराधना हो।
그래서 이 세상에 있는 그런 거 말고 우리 마음이 새롭게 변화를 받아서 하나님의 뜻을 구분하여야 된다.
यसकारण हामी चाहिँ हाम्रो मनदेखि नयाँ भएर परमेश्वरको इच्छा, परमेश्वरको निम्ति ग्रहणयोग्य आराधना हामीले चढाउनु पर्ने।
이게 예배다. 그래서 우리가 하나님 빛이 비치실 때 이 빛이 무엇인가를 구분해야 돼요.
परमेश्वरले त्यसकारण ज्योति चम्काउनु हुँदाखेरि ज्योति चाहिँ के हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ।
이거 질적인 면도 있습니다. 그러니까 진리에 관한 거. 빛이 비치면 뭘까요? 이게 두 가지 면이 있어요.
ज्योतिको दुईवटा पक्ष छन्।
하나님의 빛도 어떤 빛일 때 이건 진리와 지식과 관련되는 것도 있고
कुनै परमेश्वरको ज्योति चाहिँ एक पक्ष चाहिँ
차원이 다른 거죠. 그리고 또 도덕적인 면이 있습니다.
ज्ञानसँग, बुद्धिसँग सम्बन्धित पक्ष हो भने अर्को चाहिँ नैतिक पक्ष छ।
행실에 관한 거. 그래서 우리가 하나님의 빛을 이해하려고 하면은 제대로 배워야 되는 건데,
त्यसकारण हामीले परमेश्वरको ज्योतिको बारेमा बुझ्नु हो भने चाहिँ बुझ्नको निम्ति चाहिँ हामीले सही रूपमा सिक्नु आवश्यक छ।
자, 진리, 우리가 말씀을 들을 때 이 진리를 지식으로 오죠.
जब हामी सत्यको वचन सुन्छौँ, पहिला चाहिँ हामीमा
그리고 이것은 거룩한 행실로서 이게 거룩한 행실의 이제 근거가 됩니다.
ज्ञानको रूपमा आउँछ र त्यो चाहिँ हाम्रो पवित्र व्यवहारहरूको रूपमा, कामहरूको रूपमा देखा पर्दछ।
그래서 빛 안에 사는 것은 지식도 얻어야 되고 이로 인해서 거룩한 삶도 가질 수 있어야 돼요.
त्यसकारण हामीले चाहिँ ज्ञान पनि लिनुपर्दछ र ज्ञानद्वारा पवित्र जीवन पनि जिउनु पर्दछ।
두 가지 삶이 다 있습니다. 그래서 짧게 설명을 하다 보니까 이렇게 달려가고 있는데, 자,
यसको बारेमा हामी छोटकरीमा मात्रै हेर्दैछौँ आज।
그래서 어떤 사람이 알아야 행할 수 있죠.
कुनै मानिसले चाहिँ जे जानेको छ, जान्यो भने मात्रै उसले चाहिँ जिउने हो त्यसरी।
내가 아는 그 진리는 나의 삶의 방법의 근거가 되는 것입니다. 그래서 진리, 하나님의 빛은 나의 행실을
त्यसकारण ज्ञान पनि, ज्ञान परमेश्वरको ज्योति चाहिँ ज्ञानको रूपमा पहिला ममा आउँदछ र त्यसद्वारा चाहिँ मेरो व्यवहारमा देखा पर्दछ।
결정해줘요. 만들어줘요. 그런데 이것은 하나님의 빛이 비치면 내가 저절로 행실하는 것이 아니라 내가 알고서 나를 스스로 나를 내가 나를 듣게 나를 움직여 가야 되거든요.
परमेश्वरको ज्योति, परमेश्वरको ज्ञानको रूपमा परमेश्वरको ज्योति मैले पाएर चाहिँ अनि मैले चाहिँ त्यो अनुसार चल्दछ।
지시에서. 그런데 이것을 사단은 막으려고 해요. 사단은 우리 지식이 참 진실에 파헤칠까봐 두려워하고 있습니다.
तर शैतानले चाहिँ हामीलाई त्यसो हुनबाट रोक्दछ। हामी चाहिँ साँचो ज्योति अनुसार जिएको तिनले चाहँदैनन् र एक विश्वासीले चाहिँ सही ज्ञान पाएको चाहँदैनन्।
사단은 신자의 지식을 막으려고 애를 쓰고 있어요. 그리스도의 그 빛이 들어오면은 사단은 망칩니다.
ख्रीष्टको ज्योति हामीमा आयो भने शैतानले चाहिँ हामीलाई रोक्न खोज्छन्
자기를 다 망합니다. 그래서 이걸 자꾸 자꾸 왜곡된 거 이런 것을 자꾸 오해하게 되고 뭘 못 보게 하죠.
र हामीमा चाहिँ विकृतका कुराहरू ल्याउँछन्, परमेश्वरको साँचो सत्यलाई देख्न नसक्ने तुल्याउँछन्, बुझ्न नसक्ने तुल्याउँछन् र हामीमा चाहिँ खलबलले ल्याउँछन् र दुष्ट कुरालाई असल र असल कुरालाई दुष्ट भनेर यसरी विपरीतको कुराहरू गर्न लाउँछन्।
그래서 이제는 교란을 시킵니다. 그래서 매사에 악을 선하다, 선을 악하다, 흑암을 광명이라 광명을 흑암이라 하고 자꾸 헷갈리게 하죠. 반대 거, 다른 것을 쓴 것이다. 이 쓴 것 가지고 이거 단 것이다. 계속 이렇게 하죠.
तितोलाई मिठो र मिठो गुलियो र गुलियोलाई तितो भन्ने तुल्याउँछन्।
그러나 그리스도인들이요, 하나님께 속한 자들은 그 빛 안에서 걷는데 그 받는 지식도 진리도 그렇게 받아들이고 행실로도 그 빛 안에서 걷게 됩니다.
तर हामीले सही रूपमा ज्योतिको ज्ञान पाएर हामीले चाहिँ त्यही अनुसार चल्नुपर्ने हुन्छ।
그래서 자, 다음 말씀 보면은 우리가 자, 요한일서 말씀에 보면은 우리가 저에게서 누구요?
पहिलो यूहन्ना 1 अध्यायको 5 देखि 7 पदसम्म हेऱ्यो भने, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन।
그리스도에게서 듣고 진리를 들었어요. 받았어요. 그 다음에 너희에게 전하는 소식이 이것이니 진리를 너에게 전달한다. 그 내용은 무엇이냐면은 진리의 내용은 곧 하나님은 빛이라.
अनि यसरी सत्यको विषय चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ भन्ने कुरा हो।
그에게는 어둠이 없느니라. 이 사실을 전했어요. 그 결과는 이제 어둠 가운데서 행하면 거짓말을 하고 진리를 행하는 그런 자들이 아니라 진리를 행치 아니하는 그런 자들이 아니라 이제는 빛 가운데서 행하는 우리가 되는 거예요.
6 पदमा, यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
하나님이 인도하시는 온전한 우리 삶이 갖춰지게 됩니다. 그래서 지식도 필요하고 이 지식을 행위로 옮겨지게 하는 역할을 하면서 행위를 옳게 만듭니다. 이렇게 우리는 평생 배우며 성장하는 거예요.
यसरी हामी चाहिँ जीवनभरि सिकेर बढ्दै जानुपर्ने हो।
고린도후서 5장 말씀 같이. 그런즉 시작. 그런즉 우리는 거하든지 떠나든지 주를 기쁘시게 하는 자가 되기를 힘쓰노라.
पहिलो कोरिन्थी 5 अध्यायको 9 पद,
할렐루야.
यसै कारण चाहे हामी शरीरमै हौ चाहे अलग रहौ, उहाँलाई प्रसन्न तुल्याउनमै हाम्रो लक्ष्य हुन्छ।
그리스도를 배우는 동안에 기준이 생겨요. 아, 이렇게 하나님 뜻은 이거구나. 그 판단할 수 있기 시작하고 시험할 수 있습니다.
ख्रीष्टको बारेमा सिकेर
자신을.
अनि आफूलाई जाँच्ने, आफूलाई, अरूलाई होइन, आफूलाई जाँच्ने र परमेश्वरलाई प्रसन्न पार्ने हामीहरू बन्न सक्नुपर्दछ।
남 말고요. 자신을. 이제는 하나님을 기쁘시게 할 수 있는 능력을 가진 자가 된 것입니다. 그리하여 평생 항상 기쁘시게 할 건가 아닌가를 생각하는 것이 습관이 되어야 되죠.
जीवनभरि मैले यो गर्यो भने परमेश्वरलाई प्रसन्न पार्न सक्छु सकिन्न भन्ने कुरा हामीले चाहिँ हाम्रो
처음에는 잊어버렸다. 참, 이거 뭔가 하다가 나중에는 자동으로 됩니다. 신자는 주님을 기쁘시게 하는 것과 그렇지 않은 것에 대해서 계속 배웁니다.
बानी बन्नुपर्छ।
언제까지요? 죽을 때까지.
यी कुरामा हामी हाम्रो मृत्युसम्मै हामीले चाहिँ परमेश्वरलाई मनपर्ने काम, परमेश्वरलाई प्रसन्न पार्ने काम गरेर
계속 이것을 그리하여 이거를 이렇게 하는 것이 기쁘시게 하는 것이 주를 그걸 생각하는 것이 주님을 기쁘시게 하기 때문이다. 이 자체가 아니죠.
अनि त्यहाँ हामीले यसो गर्नुको उत्प्रेरणा अर्थात् आधार चाहिँ उहाँलाई प्रसन्न पार्ने मात्रै होइन, तर उहाँले गर्नुहुने काममा आज्ञाकारी हुनु हो।
거기에 근본적 그분을 기분 좋게 하는 것이 동기가 아니라 그분이 하시는 일을 순종하는 데 의미가 있습니다. 하나님의 뜻이 이루어지도록 나도 이 큰 그림에서 이만큼에서 나도 기여하는 데 뜻이 있는 거죠.
परमेश्वरको इच्छा पुरा हुनको निम्ति मैले पनि अलिकति भए पनि योगदान पुर्याएको हुन्छ।
하나님의 뜻이 이루어지도록 나는 순종을 해야 됩니다.
परमेश्वरको इच्छा पुरा हुनको निम्ति यसरी म चाहिँ आज्ञाकारी हुनुपर्दछ।
그의 나라에 기여하고 나는 죽으라고 내 평생에 그의 나라에 기여했는데 보니까 하나님은 날 구원하시죠.
अनि यसद्वारा परमेश्वरको राज्यमा योगदान पुग्दछ। अनि यसको फलस्वरूप चाहिँ परमेश्वरले चाहिँ अन्त्यमा हामीलाई उद्धार गर्नुहुन्छ र स्वर्गमा उठाउनुहुन्छ।
채우기까지 하늘까지 올리시는 것입니다. 그래서 그리스도인들은 빛의 자녀로서 주님을 배우고 훈련하며 닮아가는 동안 그들의 삶의 자세도 계속 변해가는 것입니다.
हामी चाहिँ यसरी ज्योतिका सन्तानको रूपमा जिउने तालिम गरेर
우선 우리에게 착하고 의롭고 신실한 것은 이 어떤 그 좌표예요. 우리에게 일단은 방향을 정할 수 있고 시작할 수 있도록 중요한 대체적인 이런 어떤 언어적으로 이 구획을 이렇게 해서 우리에게 정해서 우리에게 전해 주셨는데 오늘 성경 말씀에 있기 때문에 우리에게 진리가 되었습니다.
हामी चाहिँ कुन दिशामा हिँड्ने भन्ने कुरा हामीलाई हाम्रो दिशा निर्देशन बन्दछ। त्यो यी कुरा चाहिँ बाइबलमा लेखेको छ अनि यो नै सत्य हो।
구원을 위한 모든 긍휼, 하나님의 긍휼의 그 긍휼이 가득 찬 하나님의 마음이
मुक्तिको निम्ति परमेश्वरको दयाद्वारा परमेश्वरको मन
살리려는 그 강렬한 그의 욕구가 서려 있는 그의 노력과 그의 말씀이 다 진리예요.
हामीलाई बचाउन चाहनुहुने, हामीले बचाउने उहाँको त्यो इच्छा र उहाँको त्यो मन र प्रेम, यी कुरा नै सत्य हो।
진리는 우리를 살리기 위해 있습니다.
सत्य चाहिँ हामीलाई बचाउनको निम्ति दिनुभएको हो।
하나님의 나라의 일은 우리를 살리는 데 있습니다.
परमेश्वरको राज्यको काम चाहिँ हामीहरूको आत्मा बच्ने काम हो, बचाउने काम हो।
그래서 나 하나님의 자녀도 아니라는 내가 이거를 말할 수 있는 거예요. 나 하나님 자녀 맞습니다.
म परमेश्वरको सन्तान हो भन्छौ भने ममा चाहिँ सत्यको ज्योतिको सन्तानको फलहरू हुनुपर्दछ।
왜? 나는 빛의 자녀의 증거가 있습니다. 빛의 자녀의 증거를 갖는 여러분 되시기를 예수 이름으로 축원합니다. 빛의 자녀, 요 에베소의 말씀을 무시할 수가 없어요.
ज्योतिको सन्तान हो सन्तान भनेर एफिसीको पुस्तकमा भनेको छ।
다른 성경에서는, 다른 사본에서는 성령의 빛이라고 되어 있습니다.
अनि यसलाई चाहिँ अरू कति बाइबलहरूमा चाहिँ पवित्र आत्माको फल भनेर पनि भनेको छ।
성령의 빛. 그래서 성령의 열매에 있다는 갈라디아서 말씀과 동일한 것으로
त्यसकारण गलाती 5 अध्यायको मा लेखेको पवित्र आत्माका फलहरू चाहिँ ज्योतिका फलहरू हुन् भन्न सकिन्छ।
의심할 수가 없습니다. 성령이 우리 가운데서 역사하시는 거예요.
पवित्र आत्माले हामीमा काम गर्दाखेरि देखिने कुराहरू हो।
자기의 어떤 인간적인 이런 생각을 끊고 정과 모든 그 욕심을 십자가에 못 박고
आफ्ना मानवीय का विचारहरू, पापमय स्वभावहरू, शरीरका स्वभावहरूलाई त्यागेर
주님 앞에 나와서 주님이 우리를 열매 맺도록 우리에게 능력 주시고 우리에게 용기를 주시고 이끌어 주실 때 우리는 변하고 뒤집고 뒤집고 우리 자신을 돌이켜보면서 우리를 계속 개선해 가야 됩니다.
त्याग्नेहरूमा प्रभुले चाहिँ त्यो फलहरू फलाउनको निम्ति उहाँले हामीमा काम गर्नुहुन्छ पवित्र आत्माद्वारा। अनि हामी चाहिँ यसको निम्ति आफैलाई हेर्ने र जाँच्ने र फर्किनेहरू पटक पटक यो काम चाहिँ हामीले दोहोऱ्याउनु पर्दछ।
자신을 시험하는 자신의 행위를 시험하여서 하나님께 기쁨이 되는지를 확인하는 우리 여러분 되시기를 예수 이름으로 축원합니다.
आफूले गर्ने चालचलनहरू सधैँ जाँच्ने काम हामीले गर्नुपर्दछ।
할렐루야. 기도하겠습니다.
हालेलुया। हामी प्रार्थना गर्नेछौँ।
주님, 우리는 이제부터 진리의 말씀을 가지고 우리를 훈련하여 내 자신을 시험해 나가겠습니다.
प्रभु, अब हामी चाहिँ अबदेखि सत्यको वचनलाई लिएर म आफैलाई तालिम गरेर आफैलाई जाँच्नेछु
하나님의 거룩하신 뜻에 맞는지 매번 확인하겠습니다.
र परमेश्वरको पवित्र इच्छासँग म चाहिँ मिल्छ कि मिल्दैन सधैँ जाँच्नेछु र जीवनभरि नै म चाहिँ आफूलाई जाँचेर परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउनेछु।
내 인생 전체를 훈련하고 내 인생 전체가 하나님께 기쁨 되기를 원합니다. 우리를 역사해 주시옵소서. 다 같이 합심하여 기도하겠습니다. 하나님 아버지 역사하시고 도와주시옵소서.
प्रभु मलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ।
우리를 인도하시고.